नमस्ते, म डाक्टर दीपक मल्ल। धेरैजना मधुमेहका बिरामीहरू जो मकहाँ आउनुहुन्छ, उहाँहरूको उपचार गर्न थालेको 5 वर्ष, 10 वर्ष, 15 वर्ष भइसक्यो, त्यही पनि गुनासो एउटा दुईटा चाहिँ भइरहेको छ। पहिलो गुनासो चाहिँ, डाक्टर साहब आज मैले छोरा र छोरीलाई लिएर आएको छु, हामी तिनैजनालाई सम्झाइदिनुहोस् हामीले के खान मिल्छ भनेर, के नखाने के नखाने भनेर उहाँहरूको बिहानदेखि बेलुकासम्म घरमा यही मात्र चर्चा भइरहेको हुन्छ। दोस्रो कुरा चाहिँ, डाक्टर साहब मलाई तागतै आएन, लल्याङ लुलुङ हुन्छु, छोराछोरी बुहारीहरू नाति नातिनाहरू डुल्न जाम भन्छन्, खेल्न जाम भन्छन्, म त खेल्न जाने भनेर डुल्न जाने भनेर मलाई भित्र मनबाट मलाई तागतै आउँदैन डाक्टर साहब, चिचिर पसिना आउँछ, बोल्न मन लाग्दैन, म लोसे भएको छु भन्नुहुन्छ। बाबा आमाहरू जो 50, 55, 60, 70 वर्षको हुनुहुन्छ, उहाँहरू धेरैजनाको गुनासो यही हो जस्तो लाग्छ मलाई। म के भन्छु भने घरमा पाकेको खानेकुराले बिरामीलाई धेरै असर गर्दैन, तर बिरामीहरूले पनि फेरि घरबाट बाहिर निस्किने बित्तिकै लापरवाही गरेर यो पनि खाने त्यो पनि खाने, होइन, गुलियो कुराहरू पनि खाने, पेय पदार्थहरू खाने, जहाँ रक्सी चुरोट सुर्तीहरू खाने, त्यसले त पक्कै पनि असर गर्छ। तपाईँले उपचार गर्नुभएको छ, इन्सुलिन पनि लगाउनु भएको छ, त्यो उपचार गर्नको मतलब चाहिँ तपाईँको सुगरलाई कन्ट्रोलमा राख्ने हो। तर तपाईँले खानेकुरा राम्रोसँग खानु भएन भने तपाईँको सुगर लो हुन्छ। लो भएपछि तपाईँलाई चिचिर पसिना आउने, टाउको दुख्ने, बोली नआउने, आलस्य हुने र केही काम गर्न मन नलाग्ने भन्ने किसिमका कुराहरू भइरहेको छन्। त्यसैले अहिलेको अवस्थामा नेपालमा के भइरहेछ भने बिरामीले खानेकुरा खाएर भन्दा पनि खानेकुरा खान पाइनँ भन्ने एउटा मानसिक तनावले, निन्द्रा नलाग्नाले उहाँहरूको सुगर हाई अथवा एकदमै लो पनि आउँछ। तसर्थ सुगरको उपचार गर्ने क्रममा घर परिवारको सहयोग एकदमै चाहिन्छ। जसको घरमा मधुमेहका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई छोरा छोरी नाति नातिना सबैजनाले टोकिरहेको हुन्छन् कि यो नखानु है बा, यो नखानु, हिँड्न पर्दैन तपाईँ भनेर बिहानदेखि बेलुकासम्म बिचरा बिरामीहरूलाई गाली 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 गरेर हुन्छन्। त्यसैले बिरामीलाई माया गर्न एकदमै जरुरी छ। बिरामीले के खाने के नखाने भनेर बिरामीका आफन्तहरू चाहिँ डाक्टरसँग सल्लाह लिन आउनुपर्छ, डाइटिसियन कहाँ गएर सल्लाह लिनुपर्छ, अनि मात्र बिरामी चाहिँ बिहानदेखि बेलुकासम्म खुसी भएर आफ्नो उपचार गर्न पाओस् न। यहाँ त बिहानदेखि बेलुकासम्म नखानु नखानु नखानु, हिँड्नु नै हुन्न बुवा, कामै गर्नुहुन्न, कस्तो समस्या भनेर बिरामीहरू आफूलाई पनि स्ट्रेस, बिरामीको आफन्तलाई पनि स्ट्रेस भइरहेछ। त्यसैले बाबा आमाहरू बिरामीहरू कोही छन् भने उनीहरूलाई बारम्बार गाली गरिराख्नु भन्दा पनि एकचोटि माया गरेर हेर्नुहोस् त, भोलिपल्ट पर्सिपल्टको दिन बिरामीको भन्दा पनि तपाईँको दिन फेरि राम्रो उज्यालो भएर आउँछ। आजको दिन यहाँहरू सबैजनाको सुखमय रहोस्।